तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 मा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 51। अफगानिस्तानबाट 833 जना नेपालीको उद्धार। परराष्ट्र मन्त्रालयका अनुसार हिजो मंगलबार थप 5 जनाको उद्धार भएसँगै जम्मा 833 जनाको उद्धार भएको हो। काबुलमा बाँकी रहेका नेपालीको उद्धारमा समन्वय भइरहेको मन्त्रालयले जनायो। बाढी पीडितलाई ग्लोबल आइएमई ब्याङ्कको सहयोग। बाढीबाट घरबार विहीन भएकालाई जीवनयापनमा सहज होस् भन्ने उद्देश्यले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत उक्त राहत बाँडिएको बैंकले जनायो। रामग्राम नगरपालिका 18 पम्फापुरका 135 परिवारलाई प्रति घर धुरी चामल, चिउरा, दाल, नुन, तेल, बेसार तथा मिनरल वाटर लगायतका सामग्री वितरण। भारतमा कोरोना संक्रमण दर बढ्दो, एकै दिन 1 करोड 33 लाख बढीले लगाए खोप। भारतमा एकै दिन करिब 42,000 कोरोना भाइरस संक्रमित थपिए। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार आज बुधबार नेपाली बजारमा सुन चाँदी दुवैको बजार मूल्यमा गिरावट। महासंघका अनुसार आज सुनको मूल्य तोलामा 200 रुपियाँले र चाँदीमा तोलामा 10 रुपियाँले सस्तियो। नवगठित नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य समेत रहेका खनालले आज बिहान पदबाट दिए राजीनामा। उनले राजीनामा दिएसँगै अब प्रदेश सरकारमा पूर्व मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य सहित आन्तरिक मामिला तथा कानुन एवं भौतिक पूर्वाधार विकास मन्त्री केशवराज पाण्डे मात्रै। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एक्सरे मेसिनबाट पार भएर काठमाडौँ भित्रिएको 9 करोड मूल्य पर्ने कोकिन कारोबारमा संलग्न 3 जना विदेशी लागु औषध नियन्त्रण ब्युरोको हिरासतमा, भारतीय नागरिक भएको आशंका। भुइँमा लत्रिएको विद्युतीय तारमा परी करेन्ट लागेर सप्तरीमा एकजना बालकको मृत्यु। बालकलाई उपचारका लागि कल्याणपुरतर्फ लग्ने क्रममा बाटोमै निधन। गायक स्वरूपराज आचार्यले 2071 सालमा गाएको गीत तिम्रै नगमा अहिले 8 वर्षपछि सार्वजनिक। गीतको भिडियोमा अभिनेता आकाश श्रेष्ठ, जोडी मोडल प्रिज्मा खतिवडा र प्रिन्सी खतिवडा। महिला उद्यमीहरू र महिलाहरूले सञ्चालन गरेका व्यवसायहरू विश्वव्यापी रूपमा निरन्तर दिन महामारीले भर्चुअल बजार र अनलाइन व्यापारीकरणको सुरुवात गरेसँगै यस वर्ष महासंघले अनलाइन भर्चुअल व्यापार मेला आयोजना गर्ने। आइएमई पेले एपबाट क्युआर स्क्यान गर्दा 1000 जित्न सकिने योजना ल्यायो। एप एक क्युआर अनेक भन्ने मूल नाराका साथ अब आइएमई पे एपबाट नेपालमा उपलब्ध सबै क्युआर स्क्यान गर्दा 1000 सम्म जित्न सकिने योजना सार्वजनिक। कोरोना महामारीका कारण 1.5 वर्षमा 23 जना पत्रकारको ज्यान गएको छ भने 1000 भन्दा धेरैले आफन्त गुमाए। 2075 जेठ 2 अघिको एमाले भित्र माधव नेपाल पक्षका जिल्ला अध्यक्षहरू बहुमत रहेकोमा पार्टी विभाजन हुँदा भने निकै कम संख्याले मात्र नेपाललाई साथ दिने देखियो। नेपाली काङ्ग्रेस मनाङले जिल्ला अधिवेशन नहुँदै नयाँ नेतृत्वको टुङ्गो लगायो। नेपाली काङ्ग्रेसको आसन्न 14औं महाधिवेशनको मिति नजिकैसँगै काङ्ग्रेस मनाङले सहमतिमै नयाँ नेतृत्वको टुङ्गो लगाएको जानकारी। बैतडी र दार्चुलाको व्यापारिक क्षेत्रका रूपमा चिनिँदै आएको गोकुलेश्वरमा पहिलो पटक एटिएम सेवा सञ्चालनमा। नेपाल र भारत बीचको मैत्रीपूर्ण फुटबल प्रतियोगिताका लागि 5100वटा टिकट बेचिने अखिल नेपाल फुटबल सङ्घ एन्फाले दियो जानकारी। प्रदेश नम्बर 1 मा नेकपा एमालेका 10 जना सांसदले नेकपा एकीकृत समाजवादी पार्टी रोजे। एमाले छाडेर एकीकृत समाजवादी पार्टीको नाममा शनाखत गर्न 10 जना अहिले प्रादेशिक निर्वाचन कार्यालय विराटनगरमा। विवेकशील साझा पार्टीका केन्द्रीय संयोजक मिलन पाण्डेले पार्टी अध्यक्ष रविन्द्र मिश्रलाई बैठक रद्द गर्न गरे प्रस्ताव। निर्वाचन आयोग विरुद्ध नेकपा एमाले सर्वोच्च अदालत जाने भयो। माधव नेपालको दल दर्ताका क्रममा निर्वाचन आयोगले विवादास्पद निर्णय गरेपछि एमाले निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालत जाने गर्यो तयारी। नेपाल राष्ट्र बैंकका प्रवक्ता देवकुमार ढकालले यो वर्षको मौद्रिक नीति उद्योगी व्यवसायीको पक्षमा रहेको बताए। भक्तपुर उद्योग वाणिज्य सङ्घको आयोजनामा जुमको माध्यमबाट मौद्रिक नीति 2078 का सकारात्मक पक्षहरू विषयक एक अन्तर्क्रिया कार्यक्रममा उनले यो वर्षको मौद्रिक नीतिले कोभिड महामारीको कारण प्रभावित क्षेत्रहरू सिनेमा हल, यातायात, पर्यटन क्षेत्र, होटल, हस्तकला, उद्योग, पार्टी प्यालेस, शिक्षा क्षेत्रलाई केही राहत दिने प्रयास भएको दिए जानकारी।
नेपाली कांग्रेसको 14औं महाधिवेशनको प्रक्रिया पर्सि शुक्रबारबाट सुरु, तर सबै जिल्लाका क्रियाशील सदस्यता एकै पटक सार्वजनिक नहुँदा वडा अधिवेशन भने फरक फरक दिनमा हुने। चीनको वुहान प्रान्तबाट सन् 2019 को डिसेम्बरबाट सुरु भएको कोरोना कहरले विश्व नै थिलिरहेको अवस्थामा भानुआतु देशमा भने हालसम्म जम्मा 4 जनामा कोरोना संक्रमण पुष्टि। कार्यवाहक प्रधान सेनापति परशुराम शर्मालाई प्रधान सेनापतिको नियुक्ति पत्र प्रदान। रक्षा मन्त्रालयका सचिव बेगेन्द्र शर्मा पौडेलले बुधबार शर्मालाई नियुक्ति पत्र गरे हस्तान्तरण। प्रमुख प्रतिपक्षी दल एमालेको अवरोधका कारण पटक पटक स्थगित हुँदै आएको लुम्बिनी प्रदेश सभाको बैठक नेपाली कांग्रेसको वडा अधिवेशनका कारण पुनः स्थगित। काठमाडौँ ठमेलमा रहेको घरधनी, व्यवसायी तथा कर्मचारीहरू सबैले कोभिड-19 विरुद्धको खोप लगाइसकेको भन्दै निर्बाध रूपमा व्यवसाय गर्ने वातावरण बनाउन ठमेलका व्यवसायीले गरे माग। भूमि लघुवित्त वित्तीय संस्था र सूर्योदय लघुवित्त वित्तीय संस्थाबीच एक आपसमा मर्जर तथा प्राप्ति सम्बन्धी सम्झौता सम्पन्न। विकास बैंकहरूको निक्षेपमा गिरावट। विकास बैंकहरूको निक्षेप पछिल्लो एक सातामा नै 2 अर्ब 23 करोड 60 लाख रुपैयाँले बैंकहरूको निक्षेप घट्यो। नेपाल र भारतबीच भोलि मैत्रीपूर्ण सिरिजको पहिलो खेल हुँदै भारतीय टोली नेपाल आएर अभ्यासरत। भारतीय टोलीमा खास गरी नेपाली समर्थकको चासोमा छन् कप्तान सुनिल छेत्री। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC उपाध्यक्ष फतिमा सुमार नेपालमा MCC परियोजनाको पछिल्लो अवस्था बुझ्न अर्को साता नेपाल आउने। काठमाडौँ उपत्यकामा करिब 5 महिनापछि निषेधाज्ञा हटाइयो। आज बसेको 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले गर्यो यस्तो निर्णय। बलिउडका चर्चित फिल्म निर्माता निर्देशक सुरज बारजात्याको आगामी फिल्मको सुटिङ नेपालमा हुने। उचाइ नामको फिल्ममा अमिताभ बच्चन, अनुपम खेर, बमन इरानी, नीना गुप्ता लगायतका कलाकारहरूको अभिनय रहने। नेप्सेमा सानीमा लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ सूचीकृत। आज कम्पनी र नेप्से बीच दोस्रो बजारमा आइपिओ सूचीकृत गरी कारोबारका लागि सम्झौता पत्रमा भयो हस्ताक्षर। प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल समूह आन्तरिक छलफलमा आसन्न 14औं महाधिवेशनमा आफ्नो समूहको तर्फबाट सभापतिको लागि साझा उम्मेद्वार तय गर्ने तयारी भएको एक नेताले दिए जानकारी। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न आफ्नो दूतको रूपमा कानुन मन्त्री तथा नेपाली कांग्रेसका नेता ज्ञानबहादुर कार्कीलाई पठाएपछि राष्ट्रिय राजनीति तरङ्गित। काठमाडौँमा स्थानीय तहले जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र DCMC सँग समन्वय गरेर विद्यालय खोल्न पाउने भए। पूर्व जिल्ला सभापति विकास कोइराला विरुद्धको कारबाही फुकुवाको माग गर्दै कांग्रेस चितवन पार्टी कार्यालय युवाहरूले गरे प्रदर्शन। तनहुँको शुक्ला गण्डकी नगरपालिका 2 साखर स्थित न्यू श्रेष्ठ ब्लक उद्योगमा कार्यरत एक मजदुरको बुधबार बिहान मेसिनको फित्तामा बेरिएर मृत्यु हुनेमा कञ्चनपुरको बेलौरी नगरपालिका 9 का 21 वर्षीय केशव चौधरी रहेको प्रहरीले जनायो। दिवंगत अभिनेता दिलीप कुमारकी श्रीमती तथा अभिनेत्री सायरा बानोको स्वास्थ्यमा समस्या। 77 वर्षीय सायरा बानोलाई मुम्बईको हिन्दुजा हस्पिटलमा भर्ना गरियो। नेकपा एमाले लुम्बिनी प्रदेशका सभामुख पूर्णबहादुर घरती विरुद्ध मुद्दा दर्ता गर्ने भयो। एमालेबाट निर्वाचित अजय साई र नेकपाबाट निर्वाचित भएर माओवादी केन्द्र रोजेकी विमला ओलीलाई पार्टीले कारबाही गरेपछि पदमुक्त गर्नुपर्नेमा सभामुखले नगरेको भन्दै सर्वोच्च अदालतमा मुद्दा दायर गर्न लागि जानकारी। सम्पूर्ण वित्तीय सेवा प्रदान गर्ने लक्ष्यसहित लक्ष्मी बैंकले सुनसरीको चिमडीमा नयाँ शाखा सञ्चालनमा ल्यायो। बैंकले आफ्नो 135औं शाखा सुनसरीको बर्जु गाउँपालिका वडा नम्बर 6 को चिमडीमा सञ्चालनमा ल्याएको खबर न्युज हाउस नेपाललाई प्राप्त। न्यूनतम योग्यता सम्बन्धी काममा दक्ष हुनुपर्ने भन्दै कुवेत सहरमा रहेको एक कम्पनीले ट्रक ड्राइभरका लागि 100 नेपाली पुरुष कामदारको गर्यो माग। आफ्ना नागरिकलाई उद्धार गर्न तालिबानसँग बेलायतको वार्ता। अमेरिकाले आफ्ना सबै सैनिक अफगानिस्तानबाट फिर्ता गरे पनि अहिले अफगानिस्तानमा धेरै मुलुकका नागरिक यथास्थितिमा। प्रधानमन्त्री शेरबहादुर देउवाले निजामती सेवा दिवसको अवसरमा राष्ट्रसेवक कर्मचारी वृक्षारोपण अभियान गरे शुभारम्भ।
बागमती प्रदेशका सामाजिक विकास मन्त्री कृष्ण प्रसाद शर्मा खनालले पदबाट बुधबार दिए राजीनामा। नेकपा एमालेका तर्फबाट मन्त्री बनेका उनले नवगठित नेकपा एकीकृत समाजवादी पार्टी रोजेको बताइयो। घमेश दुलाल र कल्पना दुलालको स्वरमा रहेको नयाँ गीतको भिडियो सार्वजनिक। चौतारीमा बसौँला माया गाँसौँला बोलको गीतमा साजन पराजुलीको शब्द तथा प्रभावनजीको सङ्गीत। नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी 5 वर्ष विभाजन हुन नपाउने भए। दल विभाजन सम्बन्धी अध्यादेश ल्याएपछि एमाले र जसपाबाट विभाजित भएर बनेको दुवै दल 5 वर्षसम्म फुट्न नसक्ने प्रावधान दल सम्बन्धी ऐनमा। नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य तथा प्रदेश सांसद राजेन्द्र राईले प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यलाई ठेगाना लगाउने बताए। अमेरिकाको क्यालिफोर्नियाको उत्तरी क्षेत्रमा भीषण डढेलो। 3 हप्ता अघिबाट सुरु भएको लेक टाहो क्षेत्रमा लागेको डढेलोका कारण दशौं हजार मानिसलाई सुरक्षित स्थानमा सारियो। मृगौला पीडित ताराखोला गाउँपालिका 2 अर्गलका भीमबहादुर घरती मगरको उपचारमा लोक सम्पदा अध्ययन अनुसन्धान अभियानले गर्यो आर्थिक सहयोग। वैशाखको पहिलो साताबाट बन्द रहेका काठमाडौँ उपत्यकाका सिनेमा हलहरू भोलिबाट सञ्चालन गर्न दिने जिल्ला प्रशासन कार्यालयले गर्यो निर्णय। सर्वोच्च अदालतले मृगौला दान गर्न सक्ने नजिकको नातेदारको विषयमा मानव अङ्ग प्रत्यारोपण ऐनमा भएको व्यवस्थाको फराकिलो व्याख्या गर्यो। सर्वोच्चले मानव अङ्ग प्रत्यारोपण ऐनको फराकिलो व्याख्या हुनुपर्ने भन्दै काका ससुराबाट पनि मृगौला दान लिन सक्ने दियो आदेश। र जनता समाजवादी पार्टी नेपालबाट टुक्रिएर बनेको लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सङ्घीय सांसद विमल श्रीवास्तवले उपेन्द्र यादवले उत्तरी शक्तिसँग मधेसको सौदाबाजी गरेको लगाए आरोप। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 आजलाई यति नै। भोलि पुनः यसै समय दिनभरिका न्युज 51 लिएर हाजिर हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म राजु बोहरा बिदा हुन्छु। नमस्कार।